नमस्ते साथीहरू, शेयर धनी युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको विषयवस्तुतर्फ लाग्नुभन्दा पहिले हजुरहरू सम्पूर्णलाई यो च्यानल सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब लागौँ विषयवस्तुतर्फ। बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनीले यही असोज 11 गतेदेखि आवेदन दिन पाउने गरी सर्वसाधारणहरूको लागि आईपीओ निष्कासन गर्ने भएको छ। बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट कुल 12 लाख किता आईपीओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। कुल 12 लाख किता आईपीओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएसँगै कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्र नुवाकोट जिल्लावासीहरूको लागि आईपीओ निष्कासन गरिसकेको छ। पहिलो चरणको आईपीओ निष्कासन अन्तर्गत श्रावण 32 गतेदेखि भदौ 15 गतेसम्म आवेदन दिन पाउने गरी जम्मा 4 लाख किता सेयर आयोजना प्रभावित क्षेत्र अर्थात् नुवाकोटवासीहरूका लागि आईपीओ निष्कासन भएको थियो। आईपीओ निष्कासन अनुमति पाएको कुल 12 लाख किता मध्ये 4 लाख किता आईपीओ स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरिसकेपछि अब दोस्रो चरणमा कम्पनीले रु 100 अङ्कित दरले बाँकी हुन आउने 8 लाख किता सेयर यही असोज 11 गतेदेखि निष्कासन गर्दैछ। जसमध्ये 5%ले हुन आउने 40,000 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। साथै 2%को दरले हुन आउने 16,000 किता सेयर यस संस्थाको कर्मचारीहरूको लागि छुट्याउने भएको छ। यसरी सामूहिक लगानी कोष र संस्थाका कर्मचारीहरूलाई क्रमशः 5 र 2%का दरले छुट्याइसकेपछि बाँकी 93% सेयर अर्थात् 7,44,000 सेयर सर्वसाधारणको लागि छुट्याइएको छ। बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडको आईपीओमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिन्छ त? उक्त कम्पनीको आईपीओको आवेदन दिने मिति यही असोज 11 गतेदेखि असोज 14 गतेसम्म तोकिएको छ। यो कम्पनीको आईपीओ आवेदन दिनको लागि यदि तपाईहरू मेरो सेयर युजर हुनुहुन्छ भने डाइरेक्ट मेरो सेयरको वेबसाइट वा मोबाइल एपबाट आवेदन दिन सक्नुहुन्छ। यदि मेरो सेयर प्रयोग गर्नुहुन्न भने नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त सी आसपा ब्याङ्क तथा वित्तीय संस्था र तिनका नेपाल अधिराज्य भर रहेका शाखाहरूबाट तोकिएको फारम भरेर पनि आवेदन दिन सक्नुहुन्छ। यदि मेरो सेयर छ भने घरमै बसी बसी आईपीओ भर्नुहोस्, यदि छैन भने ब्याङ्कमा गएर भर्न सक्नुहुन्छ। तर आईपीओ भर्न भने नछुटाउनु होला है। बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनीको आईपीओमा कति किताको लागि आवेदन दिने त? यस कम्पनीले सर्वसाधारणहरूको लागि निष्कासन गर्ने सेयर सङ्ख्या भनेको मात्र 7,44,000 हो। तर नेपालमा डिम्याट एकाउन्ट ओपन गर्ने मानिसहरूको सङ्ख्या झन्डै 50 लाख पुगेको छ। विगतका आईपीओहरूमा आवेदन दिने लगानीकर्ताहरूको अनुमान गर्दा यो आईपीओ भर्नेको सङ्ख्या न्यूनतम पनि 25-30 लाख हुनेछ। आईपीओ किता 7,44,000 प्रत्येक लगानीकर्ताहरूलाई 10 किताका दरले बाँडफाँड गर्दा जम्मा 74,400 जनाले हात पार्ने छन् भने बाँकीको हात खाली हुनेछ। त्यसैले जम्मा 10 किताको लागि मात्रै आवेदन दिनुभए पुग्छ। 10 किताभन्दा धेरै किता आईपीओ भरेर हजुरहरूले आफ्नो ब्याङ्कको रकम होल्ड हुन दिनुभन्दा 10 किता मात्रै भर्नुहोला। बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडको आईपीओको धितोपत्र दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केटमा ओपनिङ प्राइस कति होला त? यस कम्पनीको पर सेयर नेटवर्थ 84.05 रहेको छ। त्यसैले उक्त सेयरको न्यूनतम ओपनिङ प्राइस 84.05 हुनेछ भने अधिकतम पर सेयर नेटवर्थलाई 3ले गुणान गर्दा हुन आउने 252.15 हुन सक्छ। सबैभन्दा कम मूल्य 84.05 देखि सबैभन्दा बढी मूल्य 252.15 वा यस बीचको अन्य मूल्य जति पनि हुन सक्छ। नेपालको सन्दर्भमा अहिलेसम्म अधिकतम मूल्यमा नै पहिलो बजार ओपनिङ भएको छ। त्यसैले यो आईपीओको पनि अधिकतम मूल्य 252.15 मै ओपनिङ हुन सक्नेछ। फेरि पनि पहिलो दिनको कारोबार अर्थात् सेयर किनबेच भनेको न्यूनतम 84.05 देखि अधिकतम 252.15 को बीचमा नै हुन्छ। अब भने पालो भएको छ बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडको अवस्था, कम्पनीको वित्तीय अवस्था, धितोपत्र दोस्रो बजार कारोबार सुरु भइसकेपछि यसको सेयरको मूल्य बढेर कतिसम्म पुग्ला भन्ने विषयमा। बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेड 2074 साल श्रावण 31 गते कम्पनी रजिस्ट्रार कार्यालयमा प्राइभेट लिमिटेडको रूपमा दर्ता भएको थियो भने सोही दिन अर्थात् 2074 श्रावण 31 गतेकै दिन पब्लिक कम्पनीमा परिणत भई काम कारोबार गर्दै आएको छ। हाल कम्पनीमा 26 जना संस्थापक सेयरधनी प्रमोटर्सहरू रहेका छन् भने कम्पनीको जारी पुँजीको 70% संस्थापक सेयर धनीसँग रहन्छ भने बाँकी 30% आयोजना प्रभावित क्षेत्र, संयुक्त लगानी कोष, कम्पनीका कर्मचारी र सर्वसाधारणमा रहनेछ। कम्पनीले भविष्यमा अन्य आयोजनाहरू पनि सञ्चालन गर्ने लक्ष्य राखेको छ। कम्पनीले 4.99 मेगावाट जलविद्युत उत्पादन गर्ने उद्देश्य अनुरूप कार्य गरेको छ भने हालसम्मको कुल लागत 1 अर्ब 19 करोड रहेको छ। जस अनुरूप प्रति मेगावाट लागत खर्च 23.8 करोड रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि नर्मल पेब्याक पिरियड 5.49 वर्ष छ भने डिस्काउन्टमा लगानी फिर्ता अवधि डिस्काउन्टेड पेब्याक पिरियड 8.58 वर्ष रहेको छ। अब भने पालो भएको छ बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर दोस्रो बजारमा कतिसम्म पुग्ला भन्ने विषयमा जानकारी दिने। कुनै पनि कम्पनीको सेयर दोस्रो बजार अर्थात् सेकेन्डरी मार्केटमा बढेर कतिसम्म पुग्ला भन्ने विषयमा यसै भन्न सकिँदैन। जबसम्म दोस्रो बजारमा कारोबार हुँदैन तबसम्म ठ्याक्कै यति उति पुग्छ भन्न सकिँदैन। अन्य हाइड्रो पावर कम्पनीको आईपीओ निष्कासन पश्चात दोस्रो बजारमा भएको कारोबार र तिनीहरूको रिपोर्टलाई आधार मान्ने हो भने बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेड सर्वसाधारणको लागि जारी गरेको सेयर किता 7,44,000, जुन निकै कम हो। यसको कारणले पनि उक्त सेयर मूल्य दोस्रो बजारमा 800 भन्दा माथि जाने देखिन्छ। कम्पनीको वित्तीय अवस्था खासै राम्रो नभए तापनि सेयरको संख्या कम भएको कारणले सेयरको मूल्य बढ्ने सम्भावना रहन्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब, लाइक गर्न भने नभुल्नुहोला है। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।